तथा नमस्ते आदरणीय दर्शक महानुभावहरू, आज हामी पशुपतिमा छौँ। आज डाक्टर सरिता थापाको आज यहाँ मृत्यु संस्कारको कार्यक्रम हुँदैछ र आज हाम्रो बीचमा एकजना सर हुनुहुन्छ, उहाँसित आज हामी छोटो कुराकानी गर्दैछौँ। सर जय मसीह।
जय मसीह हजुर।
तपाईँको परिचय दिनु सर हाम्रो जय मसीह टिभीका दर्शकहरूलाई।
यहाँ फेरि पनि दोस्रो चरणको जय मसीह टक्राएँ।
हजुर।
म चाहिँ doctor lion MB Thakuri, TRMB Thakuri भन्छ।
अनि सर तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो?
मैले चाहिँ प्रभु येशूलाई जब म एउटा बालककाल 2038 सालमा सुनसरीको एउटा मोरङ जिल्लामा पूर्वाञ्चलमा बालककालमा चाहिँ मलाई भूमिगत रूपमा सेवामा लगिएको थियो कुनै छिमेकी साथीले, र बालककालमा सन्डे स्कुलको चरणमा चाहिँ मैले प्रभु येशूलाई आफ्नो मुक्तिदाता भनेर त्यसै दिन पहिलो दिनै मैले ग्रहण गरेँ, ताकि म चाहिँ हिन्दू परम्परा धर्म अहिले भन्ने भने 2043 सालमा आएर पनि यो पशुपतिको 108वटा मूर्तिलाई मैले पुज्दैन, 3 बजी रातिर नुहाउने पुज्ने व्यक्ति मैले हो, होइन?
हजुर।
हामी जागिर गर्ने व्यक्ति नै मै हो। र रुद्री पूजा, सत्यनारायण पूजा लाउने एउटा ठुटेमुटे पुरोहित भनौँ न गर्ने व्यक्ति नै मैले हो, मै थिएँ। तर आज परमेश्वरले मलाई मेरो जीवनलाई आफ्नो मुक्तिदाताको रूपमा चाहिँ उहाँले मलाई चुन्नुभयो र आफै स्वयं परमेश्वर हाम्रो उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरा त्यस समयमा मैले फेरि प्रभुलाई रिपेन्ट गरेँ र मेरो पूर्ण रूपमा चाहिँ विश्वास गरेर फेरि अनि प्रभुको राज्यमा चाहिँ आजको दिनसम्म सेवा
अनि विश्वास गर्नुभयो। सर तपाईँको जीवनमा प्रभुलाई विश्वास गरेपछि सतावट धेरै भएको, आशिष धेरै?
दुई पक्षलाई हेर्दाखेरि हेऱ्यो भने परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। धेरै साथीभाइहरूले 72 सालको भुइँचालोमा यो साथी हरायो बिलायो भनेर छ, महामारी धेरै कुराहरूमा, तर परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। हरेक कुराको यात्रामा मलाई सतावट, अब्सट्याकल, टेम्पटेसन आइरहेको छ, तर परमेश्वरको महिमा धेरै हुन्छ त्यहाँबाट।
अनि सर तपाईँ हाम्रो डाक्टर सरिता थापा गुरुआमाको मण्डलीको सदस्य पनि हुनुहुन्थ्यो अरे होइन?
जी अफकोर्स म कुनै समय आशिष मण्डली धेरैचोटि जाने गर्थेँ।
त्यहाँ पनि जानुभयो। अनि गुरुआमा चाहिँ कस्तो हुनुहुन्थ्यो, अलिकति गुरुआमाको बारेमा बताइदिनु, तपाईँको बुझेको गुरुआमा हाम्रो डाक्टर सरिता थापा।
हजुर, मैले त डाक्टर सरिता दिजूलाई आफ्नो मेरो प्रिय कोक्को दिदी जस्तो लागेर म पहिला पनि लाग्थ्यो। मैले उहाँलाई कहिले गुरुआमाको नजर पनि हेरेर दिदी भनेर म त्यो नजिकबाट हाँस्ने खेल्ने रमाउने व्यक्ति पनि हो। अनि उहाँ चाहिँ वरिष्ठ गुरुआमा त्यति बेला हुनुहुँदो रहेछ। त्यो बेलामा चाहिँ म चाहिँ एकदम नजिक खेलाडी मान्छे, खुल्ला रूपले बोल्थेँ। अनि दाइ पनि उहाँको हस्बेन्ड पनि एउटा अग्रज वरिष्ठ पास्टर भएर पनि मैले त्यो नजर एउटा साथीको रूपमा हेर्थेँ। जब उहाँलाई अप्ठ्यारो पर्थ्यो, बाधा आउने अडचन आउँथ्यो, त्यति बेला मलाई उहाँले पाउनुहुन्थ्यो कि, अनि म जान्थेँ उहाँको सेवकको लागि। उहाँले चाहिँ सुन्दर बस्ती भएर विभिन्न ठाउँमा ठुल्ठुलो कामहरू गर्नुभयो पास्टर दाइले। त्यो बेलामा चाहिँ उहाँलाई म सघाउनु पुग्थेँ, परमेश्वरमा खटाउनुहुन्थ्यो। अन्य जातिहरूको माझ फेस गर उहाँहरूको निम्ति बोल्दै सहायता गर्नुको रूपमा जान्थेँ म, परमेश्वर त्यसरी खटाउनुहुन्थ्यो।
सहायता गर्ने।
त्यसपछि सरिता दिदी र मेरो नजिक मान्छे जुन बेला दाइले सायद उहाँलाई एक्सप्लेन गर्नु, हामी सँगै एउटै डाइनिङ टेबलमा घरमा गएर खाना खायौँ, सेयर गर्थ्यौँ, मिठा कुराहरू गर्थ्यौँ। र दिदीको जीवनलाई मैले पछिल्लो ताका अध्ययन गर्दाखेरि चाहिँ धेरै उहाँ चाहिँ विश्वको विभिन्न टप चर्चित देशमा गएर प्रभु ख्रीष्टको वचन बाँड्ने, नेपालको कुना कन्दरामा गएर वचन बाँड्ने, सुसमाचार सुनाउने, इन्करेज गर्ने, महिला नृत्यहरूलाई बलियो बनाउने, युवाहरूलाई जागृति तगडा बनाउने, होइन, बुस्टअप गर्ने उहाँको ठुलो एउटा भिजन थियो र उहाँले हमेसा खट्ने व्यक्ति हुनुहुन्थ्यो।
हजुर, सुसमाचार सुनाउने।
र मैले लास्टमा दिदीको हातबाट पानी पियाएको छु। जुन मैले गेटबाट उहाँलाई हालो दिदी भनेर बोलाउँदा सङ्कटकालको बेला, यो जुन लकडाउनको बेलामा दिदीले सासबाट इसारा गर्नुभयो, मैले रिसायो भने किन बोल्नुभयो दिदी भनेर सोद्धाखेरि उहाँले चाहिँ म बोल्नु सक्दिनँ भाइ भन्नुभयो र उहाँले बिरामी हुनुभएको रहेछ।
बिरामी हुनुभयो। अनि सर तपाईँ उहाँको मण्डलीको सदस्य पनि हुनुभयो कुनै बेला होइन?
हजुर
अहिले स्वतन्त्र वर्गले सेवा गर्दै हुनुहुन्छ।
हजुर,
अनि गुरुआमा जस्तो मान्छे अब धेरै विश्वासीहरू प्रभुमा सुत्यो भने लास गाड्ने ठाउँ नेपाल सरकारले दिएको छैन, यो कुरालाई तपाईँले कसरी हेर्नुभएको छ?
यो चाहिँ बडा गम्भीर कुनै महत्त्वपूर्ण कुरा सोध्नुभयो सरले। आज बिहान पनि हामीले अन्य जातिसँग मैले बिहान यो कुरामा यही कुरा सेयर गरिरहेको थिएँ, किन जलाउनु लानु त इसाईहरूको दास चाहिँ भन्दाखेरि परमेश्वरले भन्नुभएको छ आगोले जलाए पनि खोलाले बगाए पनि होइन, जस्तै जमिनमा गाडी पनि अन्तको दिनमा जजमेन्टको दिन चाहिँ हामीले लेखा दिनै पर्छ सबैले, होइन। आज इलेक्ट्रोनिक यहाँको विद्युत प्राविधिकले प्राविधिक कुराले उहाँलाई लगिँदैछ, तर उहाँको शरीर चाहिँ स्वर्गमा गइसक्यो, होइन। शरीर मात्रै हो, शरीर चाहिँ विनाशकारी शरीर भन्छ, यो चाहिँ अब एक दिन यसले पनि हिसाब दिनुपर्छ। तर नेपाल सरकारले अबको दिनमा म भन्न चाहन्छु, अब युवा शक्तिहरू जाग्नेछ, यो देशलाई ढकढकाउनेछ, होइन। अहिलेको लेटेस्ट विदिन 1 इयरभित्र रवि लामिछाने गृहमन्त्रीज्यू भएर चमत्कार देखाउनु भयो, प्रचण्ड भयो, केपी भयो, यी विभिन्न बाहिर विभिन्न दल चाहिँ सबैसँग आबद्ध छु।
तर कसैको एउटा झोले भएर हामी हिँडेको छैनौँ, स्वतन्त्र व्यक्तित्व भएर हिँडेको छ माधव नेपाल। स्वयं दिजु पनि उहाँसँग धेरै नजिक भइसक्यो होइन। तर अब हामी युवा शक्ति जाग्नु छ। अधिराज्यभरि नेपाल
अनि युवा शक्ति जागेपछि के क्रिस्चियनहरूलाई लास गाड्ने ठाउँ दिन्छ त सरकारले?
हामी नेपाली नागरिक हाम्रो लागि चाहियो नि त होइन। हाम्रो पनि त मृत्युपछिको एउटा व्यवस्थापन त हुनु पर्यो। किन ल्याएर पशुपति आर्यघाटमा पनि त नदिने अनि यसरी जलाएर होइन, जलाएर त हामीलाई फिक्र छैन।
अनि कतिजनाले हिजो अस्ति भन्दै थिए होइन, हाम्रो डाक्टर सरिता थापा गुरुआमा जस्तो मान्छेलाई त लास गाड्नुपर्ने हो, नजलाए भए राम्रो हुन्थ्यो भनेर सल्लाह दिँदै थिए। के भन्न चाहनुहुन्छ उनीहरूलाई?
यो टपिक्समा मैले हजुरलाई स्वयं उहाँको हस्बेन्ड डाक्टर सुन्दर थापाज्यू दाजुलाई पनि म यही कुरा राखेको थिएँ। उहाँले भन्नु होइन भाइ, हामी यो लफडा तफडा इधर उधरमा यो टाउको दुखेर जाँदैनौँ, सजिलो त्यही इलेक्ट्रोनिक साधनबाटै हामीले जुन विद्युत दिएर छ हजुर शब्दबाटै हामी गर्छौँ भनेर उहाँले पनि स्वीकार्नुभयो।
विद्युत शव दहनबाटै गरौँ भन्नुभयो।
किन भन्दाखेरि हजुर धेरै मण्डलीले लुकुसिपी गरेर टाढा टाढा जिल्लाहरू राख्छन् होइन, किन त्यसरी राख्ने।
मण्डलीले त्यही डिसिजन गर्यो
अन्त उहाँको स्मृतिको लागि हामीले सुने आज पास्टर गुरुबाले, त्यो पनि मैले उहाँलाई सोधेको थिएँ प्रश्न पनि, एउटा उहाँको लागि स्मृति भवन अझ एउटा स्मृति फाउन्डेसन सोसियल फाउन्डेसन बनाउनुपर्छ है गुरुबा भनेर भन्दाखेरि उहाँले आज घोषणा गर्नुभएको छ, उहाँ 50 लाख उहाँले आफै डोनेसन गर्ने भनेर हाल्ने भन्ने कुरा सुन्नुभयो मैले सुने साथीबाट।
आफैले हालेर।
मलाई लाग्छ यो चाहिँ एउटा समस्याको जडै छ, त्यसले गर्दा उहाँले सजिलो सोच्नुभयो होला। हामी प्रार्थना गरौँ देशको लागि, नेपालमा भएका इसाई सम्पूर्ण दाजुभाइ मात्र नभएर सिङ्गो नेपालीको लागि यो सरकारले बुझिदिनुपर्छ। एउटा मात्रै धर्मकर्म
अनि अब अन्तमा यो जयमसी टिभी हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँ जस्तो बहु आशिषित व्यक्तित्वलाई मैले सरको शुभनाम मैले सोधिहाल्छु।
म वीरेन्द्र धनुष है।
वीरेन्द्र धनुष सरलाई धेरै धन्यवाद, जो जयमसी टिभी मार्फत आज पहिलोचोटि मैले यसरी बोल्न पाएको छु। परमेश्वरलाई धन्यवाद होस्। यहाँको जति पनि सञ्चालक कर्मी जयमसी टिभीका ग्रुपलाई, टिमलाई उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु र यो राष्ट्रियव्यापी च्यानल हुन सकोस्, अन्तर्राष्ट्रिय उसमा यसले इम्प्याक्ट पुर्याउन सकोस् र धेरैभन्दा धेरै आशिष कमाउन सकोस् भन्ने म चाहन्छु।
हुन्छ सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। जय मसीह।
जय Masih sir, thank you very much.
जय मसीह तथा नमस्ते आदरणीय दर्शक महानुभावहरू, अहिले हामी गौशाला पुग्न लागेका छौँ र हाम्रो आशिष मण्डलीको गुरुआमाको आज अन्तिम बिदाईको कार्यक्रम हो यो। र यहाँ गाडीमा बाकस राखिएको छ र त्यहाँ हाम्रो कतिजना गुरुबाहरू बस्नुभएको छ अनि कतिजना हामी शवयात्रीहरू बाइकमा छौँ। र आज स्वर्गीय डाक्टर सरिता थापा गुरुआमाको लासलाई पशुपतिको विद्युतीय शव दहनमा हामी लैजाँदैछौँ र यहाँ हाम्रा विभिन्न आशिष मण्डलीका विश्वासीहरू लगायत अरू मण्डलीका पास्टर, अगुवा, विश्वासीहरू पनि आजको यो शवयात्रामा छन्। र तपाईँहरू जय मसीह टिभी हेर्दै हुनुहुन्छ र अब हामी पशुपतिको पुग्नै लागेका छौँ।